स्टाफ नर्स बन्न खोज्दा डाक्टरको जोइरे, हिरोइन बन्न खोज्दा डाइरेक्टरको जोइरे, भन्छ यो समाजले जोसँग बोल्यो सबै तेरो पोइरे, सबै तेरो पोइरे। समाजको यथार्थ यही हो, देखेको अनि बुझेको यही हो, विपरीत लिङ्गसँग बोल्नै हुँदैन भनिदिन्छन् उसैको जोही हो। बनावटी कुरा सुन्दै सबैले भन्छ सही हो सही हो, होइन भने भन ध्यान दिएर सुन हे युथ केटीहरू सत्य कुरा खोल।
नमस्कार दर्शकवृन्द, स्याडो क्रिएसन युट्युब च्यानलको लागि आज हामीसँग हुनुहुन्छ चन्दा थापा। आजकल दर्शकहरूले देख्नुभएको छ विभिन्न किसिमका गीत गाएर मान्छेहरू भाइरल हुने गर्छन्। कोही नेतालाई स्याटर हानेर, कोही बलात्कारीलाई स्याटर हानेर, कोही हिरोइनलाई स्याटर हानेर, कसै टाउको फोरेको न्युज ल्याएर। यसै क्रममा आज हामीसँग हुनुहुन्छ चन्दा थापा, जुन एकदम राम्रो विषयमा गीत गाउनु भएको छ उहाँले। र सर्वप्रथम उहाँसँग कुरा गरौँ। चन्दाको पालामा के हुन्छ, के के हुन्छ त चन्दाको पालामा?
नमस्ते। मेरो पालामा अब के हुन्छ भन्दाखेरि सबै कुरा गीतमा नै लेखिसकेको छ होइन। त्यसमा जुन समाजमा भइराखेको छ घटनाहरू त्यसलाई नै माथि उगास्न खोजेको छ। चन्दाको पालामा हुने भनेर अब कुनै देश नै परिवर्तन हुन नसक्ला, जे होस् भएको कुराहरू चाहिँ उतार्न खोजेको छ।
त्यो त हुन सक्दैन। जस्तो तपाईँले गीत गाउनुभयो, यो नर्मल्ली अरूले पनि यो विषयमा गीत गाएछन्, तर तपाईँको प्रस्तुति अलि छुट्टै किसिमको छ। अनि तपाईँले त्यो नेताहरूलाई, बलात्कारीहरूलाई, डाइरेक्टरहरूलाई यो स्याटर हान्नु भएको छ नि, यो कहाँबाट आयो दिमागमा? के तपाईँले यो सब चिज देखेर भनेको हो कि सुनेर चाहिँ गीत बनाउनु भयो कि काल्पनिक हो कि के हो?
हजुर, काल्पनिक पनि कसै काल्पनिक नै हो मैले भनेको चाहिँ, कसैको लाइफमा मेल खान सक्छ होइन, यसकै हो भनेर भन्न सकिनँ। प्राय हामीले सुन्ने गर्दाखेरि होइन, कसैले बोलिने कसैसँग हिँड्दैमा हाम्रो समाजले प्राय हेर्ने दृष्टिकोण त्यही हुन्छ, त्यसैले चाहिँ त्यस्तो दिमागमा आयो। काल्पनिक नै हो, कसैलाई यो हो भनेर तोकेर चाहिँ लेखेको होइन, मेल खान सक्छ, त्यो स्वाभाविक हो।
एउटा यङ केटी र एउटा यङ केटा, न कि केटी बालक अथवा वृद्ध, एउटा यङ केटा र एउटा यङ केटी, त्यो यङ केटी बलात्कृत हुन पोसिबल छ?
त्यो हेर्ने दृष्टिकोण हुन्छ,
केटाको मात्रै चाहले, केटीको इच्छा बिना एउटा यङ केटी बलात्कृत हुन सक्छ कि सक्दैन त विचार?
त्यो चाहिँ हुन सक्दैन जस्तो लाग्छ होइन। हुन पनि सक्छ, हुन पनि सक्दैन होइन, दृष्टिकोणमा भर पर्छ सबै कुरा। कस्तो हुन्छ भने हेर्नुहोस्, हामीले त्यो केटाले बलात्कार गर्यो भन्न मिलिहाल्दैन, त्यो समाजले हेरेको एउटा हुन्छ नि। यहाँ कस्तो छ भने तँ र म भन्ने भावना भएको कारणले नै यो बलात्कार भएको, हामीसँग स्वतन्त्रता छैन नि त। अब कसैसँग हिँड्यो, हात समाएर हिँडेको देख्यो भने हाम्रो समाजले त्यहाँ नाना थरी कुरा लाउन थाल्छ होइन। त्यो कुरा यदि आउँछ, आइसक्यो भने समाजले भन्ने कुरा के हो भने नराम्रो नजरले एउटा भनेको हुन्छ। त्यही कुरालाई अब मान्छेले हेर्ने दृष्टिकोणमा भर पर्छ। कतिपय कुराहरू आफू डर र छेपमा डरमा परेर पनि त्यस्तो गर्ने गर्छ। प्राय सबैको मिल खान सक्दैन होइन, त्यसमा चाहिँ पर्न सक्छ, हुन्छ। यङ केटाकेटी भएपछि बलात्कार नै हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई।
मैले सोध्न खोजेको चाहिँ तपाईँले आफ्नो गीतमा चाहिँ एउटा सब्जेक्ट बलात्कारको विषयमा पनि लेख्नु भएको छ। त्यो हिसाबले एउटा जवान केटी जुन आफूमै हिष्टपुष्ट हुन्छ, त्यो केटी केटाको जबरजस्तीले बलात्कृत हुन सक्छ या सक्दैन भन्नु खोजेको?
हजुर हजुर, त्यो चाहिँ हुन सक्छ पनि भन्न सक्दिनँ, हुन सक्दैन पनि भन्न सक्दिनँ है। त्यो सिचुएसन हेरेर हुन्छ, कस्तो अवस्थामा हुन्छ, के हुन्छ होइन, ठ्याक्कै भन्न सकिँदैन। तर अहिलेको स्थितिमा, हाम्रो नेपालको स्थितिमा हेर्ने हो भने बालिकाहरू बलात्कार भएको छ, वृद्धहरू हजुर सक्छन्, त्यही भइराखेको छ।
बालिकाहरू बलात्कृत हुन सक्छन्।
यङ केटाले यङ केटीलाई बलात्कार गरेको पनि खै मैले त्यस्तो समाचार चाहिँ पाएको छुइनँ होइन, सेम एजकोले हुन्छ नि त्यस्तो पाएको छैन। जस बालिका भएको र वृद्ध आमाहरू भएको कारणले चाहिँ मैले लेखेको हो।
अनि जुन नेताहरूको विषयमा छ, धेरैले लेख्छन् यो गीतबाट नेताहरूलाई, अनि त्यो गीत गाउनेहरू पनि त एउटा सानो एउटा समाजको अथवा तपाईँको 16 घरको एउटा तपाईँको सोसाइटी छ भने त्यहाँ त तपाईँ नेतागिरी गरेर के गर्न सक्नुहुन्छ नि? त्यो चिज चाहिँ किन गर्दैनन् यो गीत लेख्ने दिमाग भएको मान्छेहरूले?
त्यो खै अरूले के गर्छ गर्दैन त्यो चाहिँ मलाई थाहा भएन। जस्तो मान्छेले देखेको हुन्छ होइन, जे बुझेको हुन्छ त्यही लेख्ने हो। त्यही भएर मान्छे कस्तो, हजुर हजुर, अब कस्तो देखेको छ कस्तो बुझेको छ बुझाइमा भर पर्ने हो।
लेख्न सजिलो हुन्छ नि त गर्नुभन्दा, होइन?
खै अरूले के गर्नुहुन्छ थाहा छैन।
ल यो कुरा छोडौँ।
अब तपाईँको जुन यो गीत अहिले निस्किँदैछ चन्दाले केही गर्छ भन्ने, यो गीतको विषयमा केही भनिदिनुहोस्।
हजुर, यो गीतको विषयमा भन्नुपर्दा चाहिँ मैले समाजको यथार्थ कुरालाई जोडेको छु होइन। प्राय अब नारी सम्बन्धी छ, त्यसमा चाहिँ पुरुषहरूले नराम्रो नजरले नहेर्नु होला होइन, किनकि यथार्थ कुरालाई नै जोडेको छु। पुरुष नै नराम्रो भनेको पनि छैन मैले। खासमा मैले समाजलाई त्यहाँनिर समाजको दृष्टिकोण होइन, नारीप्रति कस्तो छ त भन्ने कुरालाई मात्र खोलेको छु मैले।
नारीहरू साँच्चीकै यति धेरै पीडितै छन् त नेपालमा?
अँ छैनन्, धेरै पीडित छन्, पीडित छन् भन्न खोजेको पनि होइन त्यहाँनिर है। कस्तो भन्न खोजेको छ भने नारीहरू पीडित पनि छन्, कुनै पुरुषहरू पनि पीडित छन्, कुनै नारीहरू पनि पीडित छन् होइन। तर यहाँनिरको मैले जुन समाजले चाहिँ, समाज भन्नाले त्यो नारी मात्रै आएको होइन, पुरुष पनि आउँछ त्यहाँनिर होइन। कुन तरिकाले हेर्छ, ठ्याक्क नारीलाई नै भन्ने भएको हुनाले चाहिँ भनेको, त्यति साह्रो पीडित छन्, पीडित नै छन् भन्दिनँ, कोही छन् कोही छैनन्।
अनि भर्खर छायाङ्कन सिद्धियो तपाईँको भिडियोको, कस्तो भयो छायाङ्कन, भिडियो कस्तो बनेको छ?
राम्रै छ जस्तो लाग्छ। अब दर्शकहरूले कस्तो।
आफै खेल्नु भएछ नि, अरू कुनै नायिकालाई खेलाएको थियो?
हजुर, नायिकाले खेलाउने तरिकाको छैन होइन, एउटा पब्लिकलाई देखाउने र समाजमा भएको यथार्थ कुराहरूलाई निकाल्ने भएको हुनाले चाहिँ आफैले गरेको।
अहिले तपाईँले चाहिँ समाजप्रति भएका घटनालाई जुन लेख्नु भएको छ त्यो तपाईँले भन्नुभन्दा एउटा नायिकाले भन्दा अझ बढीले सुन्थे कि?
हजुर, सुन्थे अरूले, अब कस्तो भन्ने यसलाई, अरूले सुनुन् बुझुन् भन्ने चाहिँ मलाई लाग्छ कि होइन, तर नायिकाले भन्दा पनि सबै भएको मान्छेले मात्रै गरेर हुँदैन नि त होइन। मैले लेखेको थिएँ, मैले नै भन्न चाहेँ, मदेखि सुन्नुहोस् भन्ने एउटा मेरो चाहनाले मैले नै गरेको।
जुन गीत बनाउनु भएको छ तपाईँले, गीत एउटा लेख्नुभयो, कम्पोज गर्नुभयो, गाउनुभयो र भिजुअलमा हामीले देख्यौँ जुन त्यो तपाईँको समाजप्रति नराम्रो गर्नेहरूपट्टिको नजर, त्यो कडा नजर पनि त्यहाँ भिडियोमा देखिन्छ।
हजुर
तर वास्तवमै तपाईँको मुटुमा चाहिँ त्यो छ कि छैन, त्यो मनमा चाहिँ त्यो प्रतिस्पर्धा, समाजसँग लड्ने क्षमता, त्यो चाहिँ त्यस्तो किसिमको केही कार्य पनि गर्नुभएको छ?
हजुर, जे भित्र हुन्छ नि त्यही बाहिर आउँछ। कस्तो कार्य भन्नाले?
जुन त्यो तपाईँको गीतमा भिडियोमा जोस देखिन्छ नि, समाजमा यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यसको विरोध, त्यो विरोध चाहिँ तपाईँले समाजमा कुनै ठाउँमा गर्नुभएको छ त्यस्तो रियल लाइफमा?
हजुर हजुर, म त यस्तो ठाउँमा प्रायः गइराखेको छु होइन, विरोध गरेँ भनेर म ठुलै उसमा चाहिँ आएको छुइनँ कि समग्रमा ग्रुपहरूमा गएर हिँडिरहेको हुन्छु। हजुर,
अनि यो समाजमा जुन केटीको कुरा गर्नुभयो नि, केटी असुरक्षित छन् भन्ने उ गर्नुभयो नि, अनि यो असुरक्षित साँच्चीकै हो कि?
साँच्चीकै हो कि भन्दा पनि साँच्चीकै नै हो भन्नुहोस् न। एउटा कुरा होइन, अब कोही अब हिरोइन बन्यो भने होइन, कति मान्छेहरू अहिले केटीहरू हिरोइन बन्न गइरहेछ, यस्तो भइरह्यो भने ए डाइरेक्टरसँग गयो, डाइरेक्टरसँग मिल्यो भने त केटी मान्छे हिरोइन बन्न के छ र, केटालाई पो गाह्रो, एउटा दृष्टिकोण हुन्छ नि मान्छेले त्यो तरिकाले हेर्छ भनेको होइन। सबैको लाइफमा त त्यो भएर कति स्ट्रगल गरेर के के गरेर माथि जानुभएको छ हाम्रो होइन, नायक नायिकाहरू जानुभएको छ। तर यतिकै मान्छे हुन्छ नि, कोही गयो भने कसैलाई भन्ने गरेको टाइपको हुन्छ भनेर मैले देखाउन खोजेको।
जस्तो हल्ला भन्नुभयो भने एउटा हिरोइनी चाहिँ डाइरेक्टरकोमा गएर एउटा फिल्म खेल्यो भने त्यो डाइरेक्टरसँग केही लसपस भएको पनि हल्ला हुन्छ नि।
सो हजुर,
तर हरेक किताबहरूमा समाजमा स्कुल कलेज त्यही पढाइरहेको हुन्छ नि, हल्लाको पछि नलाग्नुहोस्, यथार्थ कुन हो त्यसमा जानुहोस् भन्ने, त्यो विषयमा के भन्नुहुन्छ?
त्यही हल्लाको पछि नलाग्नुहोस् नै भन्छु। त्यही भएर कसैकोसँग नाम जोड्न छोडिदिनुहोस् होइन। अनि मैले लेखेको छोडिदेऊ अब नामसँग नाम जोड्न, स्वतन्त्रता कानुनले अगाडि छ बढ्न, हामी पनि सक्छौँ काँधमा काँध मिलाउन, जुन भनेको छु मैले त्यही हो, त्यसको पछि लाग्नु हुँदैन भन्ने मैले सन्देश पनि त्यहाँनिर लेखेको छु।
केटाहरू पनि त केटीसँग जोडिएर बदनाम भएर सुसाइड पनि गरेका छन् नि, बिचरा उसको विषयमा पनि गीत लेखिदिनुहोस् न।
गरेका छन्। अब कस्तो भने मैले जुन कुरा देखिरहेको छु त्यही भयो आउँछ होला होइन। त्यो त छोडिदेऊ नामसँग नाम जोड्न भनेको त केटा र केटीकै जोडिएको नाम त हो नि, केटीको मात्रै जोडिएको होइन नि होइन। अब डाइरेक्टरको जोही हो भन्छ भनेको ठाउँमा जोही पोही, अब दुइटैको नाम जोडिएको त हो नि त्यहाँनिर।
अनि चन्दाले केही गर्छ भनेको छ नि, अब के के गर्ने त? साँच्चीकै गर्ने कि गीतमा मात्रै गर्ने कि के के गर्नुहुन्छ अब?
अब के के गर्ने गर्दै जान्छ, के के गर्नुहुन्छ भने त कसरी तोक्न सक्छु र म होइन। जस अब त्यही हो
होइन, समाजको लागि नि के गर्नुहुन्छ कि गीत?
समाजको लागि अब।
जस्तो यो भिडियोलाई चाहिँ तपाईँले युट्युबमा मात्रै रिलिज नगरिकन रियालिटी सोहरूमा नि दुई तिनवटामा चाहिँ तपाईँले पर्फर्म गरिदिनु भयो भने त्यहाँ अझ मान्छे सामु चाहिँ यसको सन्देश बढी जान सक्छ नि, त्यो चिजहरू भनेको मैले।
त्यो चिजहरू अब बिस्तारै गर्दैछौँ होइन, लागिराखेको छौँ। म एक्लै पनि छुइनँ, हाम्रो साथीहरू ग्रुपहरू छ, जस गरिराखेको पनि हो, गर्ने त्यसैमा छौँ, प्रोसेसमा छौँ।
यो भिडियो हेर्दाखेरि तपाईँ भिडियोमा म यो भिडियोको नायिका हो भनेर हेर्नुहुन्छ कि त्यो एउटा विरोधी हो भनेर देख्नुहुन्छ, के देख्नुहुन्छ दुई चिजमा?
म यसमा नायिका पनि हो भन्दिनँ, विरोधी पनि होइन, म सामान्य मान्छे हो।
विरोधी भनेको मतलब समाजको त्यो कुप्रथाको विरोधी भन्न खोजेको।
हजुर, त्यो त गीतले बोलिसकेको नै छ होइन, गीतले बोलेको भनेको मैले बोलेको हो है। अनि त्यसमा म यो
तर तपाईँ दर्शक भएर हेर्दा तपाईँले त्यो विरोधी नै देख्नुहुन्छ?
मैले अब दर्शकले के बुझ्नुहुन्छ, कसले के बुझ्नुहुन्छ, मैले दर्शक भएर बुझ्दाखेरि मैले एउटा सन्देश पनि बुझ्छु त्यहाँनिर, अनि त्यसपछि विरोध पनि बुझ्छु र एउटा जुन भएको कुरा छ त्यसलाई महसुस पनि गर्छु।
होइन, तपाईँ दर्शक भएर हेर्दाखेरि एकचोटि तपाईँको यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
हुन्छ। समाजको यथार्थ यही हो, देखेको अनि बुझेको यही हो, विपरीत लिङ्गसँग बोल्नै हुँदैन भनिदिन्छन् उसैको जोही हो, बनावटी कुरा सुन्दै सबैले भन्छ सही हो सही हो, होइन भने भन ध्यान दिएर सुन हे युथ केटीहरू सत्य कुरा खोल। हजुर,
खै त चन्दाले केही गर्छ लास्ट,
चन्दाले के गर्छ लास्टको?
अलि जोसमा भनिदिनुहोस् त, चन्दाले केही गर्छ त्यो लाइन।
ओके। गरेर मायाको बहाना मेटाउन खोज्नेहरू चाहना, यस्तालाई जाग्नेछु पुलिसको थानामा, त्यसपछि लेख्नेछु इतिहासको पानामा नयाँ युगको सुरुवात चन्दाको पालामा।
हस् त दर्शकवृन्द, अब चन्दाको पालामा के के हुन्छ हामी हेर्दै जाउँ र सायद चन्दाको पालामा केही राम्रो भयो भने हाम्रो पनि भविष्य राम्रो निर्धारण हुनसक्छ। हस् त धन्यवाद, हाम्रो च्यानलमा आइदिनु भयो, बोलिदिनु भयो, यति राम्रो सन्देशमूलक गीतको विषयमा केही बोलिदिनु भयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, आएर केही शब्दहरू यहाँहरूको माझ, दर्शकहरूको माझ प्रस्तुत गर्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। गरेर मायाको बहाना मेटाउन खोज्नेहरू चाहना, यस्तालाई जाग्नेछु पुलिसको थानामा, त्यसपछि लेख्नेछु इतिहासको पानामा नयाँ युगको सुरुवात चन्दाको पालामा।
त्यो लाइन।
नमस्कार, म गायिका चन्द्रा थापा। म अहिले भर्खरै आउँदै गरेको उदाएको ऱ्यापर भनौँ होइन। मैले एउटा ऱ्यापर समाजमा भएको विकृति र विसङ्गतिहरू के के फैलिएको छ, समाजको यथार्थ कुराहरूलाई मैले जोडेर एउटा ऱ्याप सङ बनाएको छु। यहाँहरूले हेरिदिनु होला, छिटै आउँदैछ, आशा छ मन पराउनु हुनेछ भनेर।